निन्जा 250 कावासाकीको। म चाहिँ पहिल्यैदेखि नेपालमा पनि अब चढ्न त खोजिहाल्छ, जसले पनि चढ्न खोज्छ, तपाईँहरूले पनि चढ्ने हो, मैले पनि चढ्न त खोज्ने हो कि, तर अब सम्भव हुँदैन नि त नेपालमा त। बट जापान आइसकेपछि चाहिँ, लाइसेन्स झिकिसकेपछि चाहिँ मलाई बाइक किन्न मन थियो। अब कुन किनौँ कुन किनौँ भएर चाहिँ कावासाकी निन्जा 250R किनेको छ। यो चाहिँ ब्लू कलरमा छ। यसको इन्जिनको कुरा गर्ने हो भने चाहिँ 250 छ, 250 भन्छ तर एक्ज्याक्ट चाहिँ 249 छ यसको। अनि ट्याङ्कीको कुरा गर्ने हो भने चाहिँ 17 लिटर जान्छ फ्युल, एकदम बबाल, जहाँ जान नि मजाले भइहाल्यो। त्यसपछि माइलेज चाहिँ 30-32सम्म। को कुरा गर्ने हो भने चाहिँ सिटको कुरा गर्ने हो भने चाहिँ हाइट पनि जस नर्मल मान्छेले पनि चढ्न मिल्ने खालको छ। मलाई पनि पहिला चाहिँ गाह्रो हुन्छ कि जस्तो लागेको थियो चढ्दाखेरि, सुरुमा हेभी हेभी टाइपको भएको थियो, पर चढिसकेपछि चाहिँ नर्मल सबैले चलाउन मिल्ने टाइपको रहेछ। मलाई त्यो कुरामा चाहिँ एकदम खुसी लाग्यो। अनि वेटको कुरा गर्ने हो भने चाहिँ वेटी नै छ, नर्मल मान्छेहरूलाई चाहिँ सक्छ, नसक्ने भन्ने चाहिँ हुँदैन, तर पल्ट्यो भने चाहिँ अलि उठाउन नर्मल्ली अलिक गाह्रो हुन्छ, त्यही भएर वेटी चाहिँ अलि वेटी नै छ। अनि साइलेन्सर कुरा गर्ने हो भने साइलेन्सर पनि एकदम बबाल छ। अब आवाज पनि यस्तो बबाल दिन्छ यसले। आवाजको कुरा गर्ने हो भने चाहिँ अझै जापानमा त मोडिफाई जति मोडिफाई गरे पनि केही नहुने भएर चाहिँ। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा चाहिँ 135 छ। नर्मल चाहिँ त्यस्तो धेरै ठोक्केला जस्तो चाहिँ लाग्दैन, ठोक्केको पनि छैन। अब हाइट धेरै हाइट भयो भने त थाहा छैन होइन, नत्र भने नर्मल हाइटमा चाहिँ नर्मल बाटोहरूमा चाहिँ ब्रेकरहरूमा मजाले कटिरहेको छ। अनि कुलिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ लिक्विड कुलिङ सिस्टम रहेछ। अब त्यो भनेको चाहिँ एकदम जति तात्ते पनि छिट्टै सेलाउँदो रहेछ क्या बाइक चाहिँ, तात्तिएको चाहिँ फिलै हुँदैन क्या मलाई। यताउता हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो फिल भएन।